सम्पूर्ण मिडियाकर्मीज्यूहरू लगायत यहाँ उपस्थित हाम्रा भान्जा भान्जी, बहिनीहरू, भाइहरू तथा अन्य साथीहरू, यो एउटा दसैँको एकदम महामारी दसैँ आज टिकाको भोलिपल्ट हो। कोही व्यक्ति देश विदेश जान्छ, कोही व्यक्ति आउने, कोही व्यक्ति जाने क्रममा हुँदा र यो माहौलमा आज यो फेरि पनि सुम्निमा पारुहाङको लागि चाहिँ भनौँ सहयोग लिएर आउनु दाता हुनुहुन्छ। उहाँको दाताको नाम हो मुना गुरुङ र उहाँले चाहिँ स्वर्गीयवासीहरूको नाममा गर्नुभएको छ। म वाचन गर्न गइरहेको छु। स्वर्गीय श्रीमान शुभचन्द्र घले, स्वर्गीय बाबा हरिकुमार गुरुङ, स्वर्गीय सासू अम्बिका घले, स्वर्गीय बाजे दलबहादुर गुरुङ र सपितृहरूको सम्झनामा उहाँले 51,000 रुपियाँ चाहिँ सुम्निमा पारुहाङलाई सहयोग गर्नुभएको छ। र यो चाहिँ पहिले धरान समाज युके प्रतिबद्धता गरेको हुनाले, त्यसमध्येमा चाहिँ अहिले उहाँहरूले चाहिँ 51,000 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यो सुम्निमा पारुहाङले सदाभरि तपाईँलाई आशीर्वाद लागोस्। आशा छ अबको दिनमा हाम्रो यो के अरे सुम्निमाले सबैलाई आशीर्वाद दिँदैछ जस्तो लागेको छ मलाई पनि। दिन्छ, दिन्छ। हामी पूर्व मेचीदेखि महाकालीसम्म छरिएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, यो अब दिन यो देशलाई केही उठाउनुपर्छ भन्ने सबैको आशा र दियो बलेको छ जस्तो लाग्छ मलाई। र अब आउने दिनमा केही कुराहरू सुनिँदैछ, यसमा जोगियौँ, जोगिनुभन्दा पनि अझै उठ्नुपर्छ होला र सबै लाग्नुपर्छ, देशलाई सुरक्षित गरौँ। र त्यो देशलाई सुरक्षित गऱ्यो भने मात्र हाम्रो सुम्निमा पारुहाङ पनि सुरक्षित हुन्छ। होइन भनेदेखि हामी सबै भोलि मेयर साहबले भने जस्तै भोलि हामी नेपाली हौँ कि होइन भन्ने दोधारमा पर्ने अवस्था आएको छ। र सबैको चेतना खुलोस् र सबै सुम्निमा पारुहाङले देशभरिको साथीभाइ तथा दिदीबहिनीहरू र अन्तर्राष्ट्रियका साथीभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई यो सुम्निमा पारुहाङले आशीर्वाद दियोस् भन्दै म सम्पूर्णलाई सेवारो भन्न चाहन्छु। सेवारो।
सेवारो।
मलाई सानो सहयोग हाम्रो घरबाट, परिवारबाट गरेको लागि हामी सुम्निमा पारुहाङमा यसरी नै अब सबैले सहयोग गरिदिनु होला, होइन? अब हामी सबैको हामीलाई आशीर्वाद लागोस्, होइन?